आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
दर्शकबिन नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। आजको श्रृङ्खलामा पनि हामी हिजोको विषयलाई थप अगाडि बढाउँदैछौँ। मन, मनोविज्ञान र त्यो मनमा सृजना हुने, त्यसमा तलमा हुने सङ्ग्रहहरू, विशेष गरी अचेतन, अवचेतन र चेतन मनमा पार्ने प्रभावका कारणले हाम्रा कस्ता स्वभावहरू निर्माण हुने रहेछन् र त्यो स्वभाव कसरी रूपान्तरण गर्न सकिन्छ। जीवन विकास विशेषज्ञ रमेश नेपालसँगको संवादमा छौँ। गुरु स्वागत छ।
धन्यवाद।
हामी हिजो विशेष गरी चेतनबाट तलतिरका तीनवटा तल सकेका थियौँ र आज अब चेतनभन्दा माथिको तल, विशेष गरी अवचेतन मनतिर जाँदैछौँ।
अवचेतन मनका तीनटा खण्डलाई हेरौँला। पहिलो खण्ड मैले मेरो आदत बनाउने हो, मेरो बानी बेहोरा मैले बनाउने हो। आज म राम्रो छु नराम्रो छु, वास्तवमा शरीर राम्रो भएर राम्रो नराम्रो हुँदैन नि। मेरा बानी बेहोरा कस्ता छन् त्यसको आधारमा म राम्रो नराम्रो हुन्छु। यदि म ठुलो सानो पनि, जसलाई हामी ठुलो मान्छे भन्छौँ, जसलाई अलिकति सानो भन्छौँ, अथवा उसको विद्वताको कारणले या ज्ञानको कारणले या उसको कर्मको कारणले हामीले ठुलो सानो छुट्याउँछौँ। कुनै व्यक्ति ठुलो छ भने पनि उसका गुणको कारणले छ। कुनै सानो बन्यो भने बिचरो गुण नभएको कारणले बन्यो। यो गुणहरू सबैभन्दा महत्त्वपूर्ण हुन्। हामी कुनै पनि व्यक्तिलाई राम्रो नराम्रो भन्छौँ, त्यसका राम्रा बानी बेहोरा र नराम्रा बानी बेहोराको कारणले राम्रो नराम्रो भन्छौँ। कस्ता छन् त्यसमा बानी बेहोराहरू, यो महत्त्वपूर्ण कुरा हो। यो बानी बेहोराको पनि तीनटा खण्ड छ। पहिलो, मैले आफूले बनाएको बानी बेहोराहरू, मेरो आफ्नो मात्रै गुण के, मसँग जस्तो आदत छ तपाईँसँग छैन नि। तपाईँको र मेरो सँगै बस्छौँ, सँगै हिँड्छौँ, सँगै खान्छौँ, र पनि तपाईँको र मेरो आदत मिल्दैन। मेरो बानी छुट्टै छ, तपाईँको बानी छुट्टै छ। हामी एकदमै फरक छौँ। केले फरक छौँ भने हाम्रो आदतको कारणले फरक छौँ, हामी हाम्रो बानी बेहोराको कारणले फरक छौँ। यो मैले मात्रै निजी मेरो लागि मात्रै बनाएका बानी बेहोराहरू। अर्को एउटा सामूहिक अवचेतन हुन्छ। सामूहिक अवचेतन भनेको चाहिँ सामूहिक रूपमा बनेका आदतहरू, बानी बेहोराहरू। जस्तो भन्नुहोस् न, एउटा सहरका मानिसहरू, एउटा गाउँका मानिसहरूमा जुन बानी हुन्छ नि, अर्को गाउँमा जानुभयो भने अचम्म लाग्छ, त्यहाँका गाउँका मानिसहरूको बानी फरक छ, त्यहाँको र उहाँको ठ्याक्क मिल्दैन। एउटा गाउँ र अर्को गाउँको मानिसहरूको आनी बानी ठ्याक्क मिल्दैन, फरक छ। एउटा देशका मानिसहरू र अर्को देशका मानिसहरूको बानी व्यवहार मिल्दैन, एकदमै फरक हुन्छ। सबैको एउटा भनौँ न सामूहिक आनी बानी हुन्छ कि त्यो चाहिँ सामूहिक रूपमा एउटै देखिन्छ।
केहीको नभए पनि कम्तीमा त्यो खाने संस्कारको हुन्छ। दक्षिण भारतमा जानुभयो भने एउटा किसिमको भोजन हुन्छ, त्यहाँ अब खानामै गुलियो हाल्ने, नरिवल हाल्ने, नरिवलकै तेलमा पकाउने। चिनतिर जानुभयो भने त्यो खानै बेग्लै हुन्छ। कम्तीमा त्यो खानाका कारणले पनि, भाषाका कारणले पनि, शैलीका कारणले पनि फरक छ।
होइन, सबै फरक छ नि। शैली फरक छ, खाना फरक छ, भाषा फरक छ, कर्म नै फरक ढङ्गले गर्छन्, काम गर्ने तरिका फरक छ, सबै कुरा फरक छ। यानि कि आनी बानी जुन लाग्छ नि, हाम्रो बानी, आदत, गुण, यी गुण, आदत, बानी व्यवहार पुरै फरक छन्। प्रत्येक सहरको, प्रत्येक गाउँको, त्यसपछि प्रत्येक देशहरूको आनी बानी हामीले फरक पाउँछौँ। यसलाई सामूहिक अवचेतन मन भनिन्छ। उनीहरू पनि अवचेतनबाटै सञ्चालित छन्, तर सामूहिक अवचेतनबाट हामी सञ्चालित हुन्छौँ। जस्तो तपाईँ हाम्रो केही गुणहरू यस्ता छन्, एउटै छन्, फरकै छैन। हामी एकै ठाउँमा बस्छौँ। केही गुणहरू मेरो निजी छन्, केही गुणहरू हाम्रा सामूहिक छन्, एउटा सामूहिक गुणबाट सञ्चालित छौँ।
सामूहिक छन्।
त्यसपछिबाट त्योभन्दा माथि हुन्छ ब्रह्म अवचेतन मन। ब्रह्मको आफ्नो गुण छ, समष्टिको एउटा गुण छ, अथवा विश्वको जुनसुकै कुनामा बस्ने मानिस भए पनि केही गुणहरू यस्ता छन् जो मानिसको सामूहिक गुण छन् कि सबैसँग एउटै गुण छ।
मसँग जे गुण छ संसारको अर्को कुनै पनि ठाउँको मानिसमा जानुहोस्, त्यही गुण तपाईँले पाउनुहुन्छ। सामूहिक गुण, ब्रह्म अवचेतन भन्यो यसलाई।
जस्तो कि आहार सबैलाई खान चाहिन्छ, त्यो त सबैमा मिल्ने आदत हो। अर्को मैथुन सबैलाई त्यो पनि चाहिएला। अनि अर्को निन्द्रा, त्यो सबैलाई नसुतिकन हुँदैन।
होइन, यसलाई त अझ ल्याउँ, यो त आवश्यकता भयो। यी चाहिँ गुणहरूभन्दा पनि यी चाहिँ आवश्यकता भए, यो त नभई नहुने भयो। सामूहिक गुण चाहिँ कस्तो हुन्छ भने नि, जुन आदत नभए पनि हुन्थ्यो नि, तर उसमा छ के बानी लागेको छ होइन। जस्तो तपाईँ मान्नुहोस्, अब बिहान उठिसकेपछि जुन प्रकारले श्रम गर्ने या एउटा बानी हुन्छ नि, उठ्ने बित्तिकै अब तपाईँलाई जस्तो नुहाउनु पर्ने बानी होला अथवा केही बानी होला, अब यस्ता केही बानी लगाएका बानीहरू के मैले भने जस्तो तपाईँले भन्नुभयो यो आहार, निद्रा, मैथुन, अब यी चाहिँ बानी लगाएको होइन, यी त आधारभूत कुरा भए, यो सबैमा हुन्छ, जोसुकैमा पनि हुन्छ।
यो चाहिँ आधारभूत,
यी चाहिँ प्राकृतिक गुण भए, यो बानी मैले लगाएको होइन, आफै छ। तर अर्को हामीले लगाउने बानीहरू हुन्छ कि हामीले लगाएका आदतहरू हुन्छन्, तर केही आदत यस्ता छन् कि विश्वको कुनै पनि मानिसमा हेर्नुहुन्छ भने त्यो आदत चाहिँ छ, त्यो आदत सबैमा छ। त्यस्ता केही गुणहरू हुन्छन्। त्यस्ता गुणलाई के भनिन्छ भने ब्रह्म अवचेतन मन भनिन्छ। त्यो सङ्ग्रहित छ, त्यो आदत छ, ब्रह्मको आदत। हामी पृथ्वीमा छौँ, त्यस कारणले त्यो आदत लाग्यो, बानी लाग्यो।
त्यो आदत भनेको महिलाले केस लामै पाल्नुपर्ने, पुरुषले केस छोटो पार्नुपर्ने भन्ने पनि त आवश्यकता त होइन नि त, त्यो आदत हो नि, संसारभरिका मान्छेले गर्ने त्यही हो।
त्यो पनि त होइन, आवश्यक आदत हो, बिल्कुल बिल्कुल त्यो आदत हो, त्यो चाहिँ आवश्यकता होइन। आवश्यकता त के हो भने सबैले कपाल पाल्न सकिन्थ्यो, सबैले खौरन सकिन्थ्यो,
र गहना फेरि पुरुषले पनि त्यस्तै न्याक्लेस स्याक्लेस लायो हुन्थ्यो नि, लाउँदैनन्।
हुन्थ्यो, त्यो छ, त्यो लाउँदैनन्।
महिला संसारभरिका महिलाले नै लाउँछन्, त्यो पनि त्यो सामूहिक आदत नै होला, अझ ब्रह्म आदत नै हो त्यो त।
सामूहिक आदत हो, बिल्कुल सामूहिक ब्रह्म आदत। त्यसलाई
संसारभरिका महिलाहरूले त्यही गर्छन्, संसारभरिका पुरुषहरूले पनि त्यस्तै त्यस्तै गर्छन्।
यसरी बुझौँ हामी, ब्रह्म अवचेतन मन यसै गरी बुझौँ। अवचेतन मन भने के बुझौँ हामीले भने चाहे अवचेतन मन होस् या सामूहिक अवचेतन होस् या ब्रह्म अवचेतन मन होस्, यिनीहरूमा हाम्रा आदतहरू सङ्ग्रहित हुन्छन्, हाम्रा बानी बेहोरा सङ्ग्रहित हुन्छन्। यसलाई यसरी बुझौँ। र रमाइलो कुरा के हो भन्नुहोला भने नि, पहिला सुरु अवचेतन मन, मैले गर्ने क्रिया मेरो अवचेतन मनमा जति सङ्ग्रहित हुन्छन् कुरा, जति कुरा बन्दै जान्छन्, जति आदतहरू बानी बेहोरा बन्दै जान्छन्, यी बानी बेहोरा कालान्तरमा गएर सामूहिक अवचेतन मनमा रूपान्तरित हुन्छ। र सामूहिक अवचेतन मनमा जे कुराहरू बढ्दै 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 जान्छ त्यो ब्रह्म अवचेतनमा गएर फेरि रूपान्तरित हुन्छ, उतापट्टि जान्छ। ब्रह्म अवचेतन मन भने अत्यन्तै गहिरो, अत्यन्तै गहिरो। हामी जानेर या नजानेर त्यही गर्छौँ, अनायासै गर्छौँ, गर्दिनँ भन्दा पनि त्यो आफै हुन्छ, त्यस्तै गरिराखेका हुन्छौँ। जस्तो तपाईँको महिलाहरूप्रति गर्ने व्यवहारै भयो, पुरुषले गर्ने व्यवहारै भयो, यो हामीले कति मान्छेलाई के भन्छ भने ए बाबा तपाईँ यस्तो किन गर्नुहुन्छ, यो भेदभाव किन गर्नुहुन्छ भनिन्छ नि। कहीँ पनि महिलामाथिको भेदभाव होला या कुनै समूह वर्गमाथिको भेदभावहरू होला, यस्ता भेदभावहरू पनि तपाईँको यो सामूहिक चेतन मनमा, ब्रह्मचेतन मनमा गएर जम्मा भएको हुन्छ। तपाईँले हेर्नुहुन्छ भने सामाजिक भेदभाव नि हामीलाई लाग्छ हाम्रो देशमा मात्रै होला, होइन, संसारभरि भेदभाव छ कि एउटै प्रकारको। सबैतिर चाहिँ यो अलिकति माथिल्लो मान्छेले तल त्यो वर्ग छुट्याएको छ, जात छुट्टिएको छ, चाहे जात मान्ने मान्ने होस् नमान्ने होस्, त्यो जुनसुकै ठाउँमा तपाईँ हेर्नुहोस्, त्यो धर्मको आधारमा, आस्थाको आधारमा कहीँ न कहीँ भेदभाव छ, छुट्याएको छ, रङको आधारमा विभिन्न कारणले छुट्याएको छ।
रङको आधारमा, धनको आधारमा सबै।
यो छुट्याएर एकले अर्कोलाई जुन भेदभाव हुन्छ, यस्तो नगरे हुन्थ्यो, किन यस्तो नराम्रो बानी होला भन्ने लाग्छ। यो बानी चाहिँ कस्तो भने यो ब्रह्मचेतन मनबाट सञ्चालित भइरहेको हुन्छ या सामूहिक अवचेतन मनबाट सञ्चालित भइरहेको हुन्छ। यो आदत हो, बानी हो, यो दबाउने बानी लाग्यो, त्यसकारण दबायो मान्छेले। कुनै व्यक्तिलाई दबिने बानी लागेको छ फेरि, त्यसकारण ऊ दबिएको छ। हामीले कस्तो बानी लगायौँ आफूलाई, यो सर्वाधिक महत्त्वपूर्ण विषय हो। त्यसकारण म बार बार भन्छु, हेर्नुहोस्, जीवनलाई सुधार्नु छ, आफ्ना बानी बेहोरा सुधारौँ है।
यो बानी बेहोरा नै मेरो जीवन हो। यो आज लगाएको आदत आजलाई मात्रै होइन, यो आज हामीले लगाएको बानी ब्रह्मचेतन मनसम्म जान्छ। हाम्रो आफ्नो आफ्नो, मेरो आफ्नो, यो तिनटै मन त मसँग छ। ब्रह्म अवचेतन मनसम्म जान्छ मेरो। यसले यति पछि यसले प्रभाव पार्छ, जन्म जन्म प्रभाव पार्छ यसले। यो एक दुई जन्मको कुरा होइन, अनन्त अनन्तसम्म प्रभाव पार्छ आज मैले लगाएका गुणले। र गुण बनाउन चेतन मनले मात्रै सक्छ।
यो
अब रमाइलो कुरा, हजुर रमाइलो कुरा यहाँलाई के भनौँ भने गुण चाहिँ चेतन मनले मात्रै बनाउँछ, आदत चेतन मनले मात्रै बनाउँछ।
ए रमाइलो कुरातिर जाउँ त।
बनिसकेपछि सङ्ग्रहित भएर अवचेतनमा, सामूहिक अवचेतनमा, ब्रह्म अवचेतनमा गयो। तर ब्रह्म अवचेतन मन या अवचेतन या सामूहिक अवचेतनले गुण बनाउन सक्दैन। गुण बनाउनको लागि चेतन मन नै चाहिन्छ, चाहे त्यो चेतन मन विश्वको होस् या चाहे चेतन मन एउटा समाजको होस् या चेतन मन व्यक्तिको होस्। चेतन मनले मात्रै गुण बनाउन सक्छ, अरू कसैले बनाउनै सक्दैन। जसरी अचेतन मनमा स्मृति जानको लागि पहिला त अहिले अनुभव गर्नु पर्यो नि। चेतन मनले जे अनुभूति गर्छ, जे भोग्छ, त्यो भोगाइ नै सङ्ग्रहित हुने हो, नभइया भए त हुँदैन थियो नि। त्यसै गरी अब अचेतनमा पनि हाम्रा भोगाइहरू आफै सङ्ग्रहित हुन्छन्, भोग्नु पर्छ पहिला। त्यसै गरी अवचेतनमा पनि गुणहरू पहिला आफूले चेतनले बनाउनु पर्छ अनि मात्रै जान्छन्।
यो संवादलाई हामी फेरि पनि जारी राखौँ। आजको श्रृङ्खलामा पनि हामी मन कसरी प्रशिक्षित हुन्छ, हाम्रा स्वभाव र बानी कसरी बन्छन् लगायतका विषयमा संवाद गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामी सँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा पनि हामी मनोविज्ञानका विषयमा कुराकानी गर्दैछौँ। मनका तलहरू, ती तलमा निर्माण हुने स्वभाव र आदत र त्यो आदतले पार्ने प्रभावका विषयमा चर्चा गरिरहेका छौँ। गुरु पुनः स्वागत छ।
धन्यवाद।
यो कस्तो रोचक विषय भने हाम्रो आहारले, हाम्रा स्वभावले, हाम्रो जीवनशैलीले रोगी हुने कि निरोगी हुने त्यसलाई निर्देशित गर्छ। रोगले आफैलाई रोगलाई तान्ने होइन, तर त्यो रोग लागिसकेपछि त्यो रोगले फेरि हामीलाई असर गर्छ। फेरि मैले के खाने के नखाने, अदबमा बस्ने नबस्ने मेरो आफ्नो कुरा हो, र त्यस पछाडि लाग्ने रोगले फेरि त्यसले त्यो रोगका कारणले चाहिँ फेरि मलाई खान दिँदैन। अहिले बढी चिलो खाउँला, अहिले बढी के खाउँला के खाउँला, तर त्यसले लागेको रोग भने पछि त्यसले खान दिँदैन।
बिल्कुल। त्यसकारण हामीले एउटै कुरा मात्रै विचार गरौँला, यो जीवन, यो चेतन मन हामीले पाएका छौँ नि, यो बहुमूल्य छ, सर्वाधिक बहुमूल्य चेतन मन। यी तलका तिनवटा मन माथिका तिनवटा मनलाई छोडिदिनुहोस्, यो त चेतन मनको प्रभावबाट बन्ने हो नि। तर जीवन सञ्चालन चाहिँ त्यो अवचेतन मनले गर्छ, फेरि चेतन मनले गर्दैन। चेतन थोरै छ, 10%। यो 10%लाई हामीले कति बढी प्रयोग गर्ने यो मात्रै कुरा हो। र हामीले ठिक ढङ्गले प्रयोग गऱ्यौँ भने यो 10%लाई बढाएर 90% बनाउन पनि सक्छौँ, त्यति चैतन्य हुन सक्छौँ। र हाम्रा ऋषिहरूले यही सिकाएको त हो, तिमी चेतनामा बस, तिमी वर्तमानमा बस, प्रेजेन्टमा बस, अहिले यतिखेर यो क्षणमा बस भनेको यो चेतन मनलाई बढाउँ भन्न खोजेको हो। र यो किन त्यसो भनेको भने चेतन मनले मात्रै यी गुणहरू बनाउन सक्ने सामर्थ्य छ, चेतन मनमा मात्रै, अरूमा छैन। त्यसकारण यो चेतन मनलाई बढीभन्दा बढी प्रयोग गरौँ र आदत बनाउँ। हामीले जीवनमा जस्तो आदत बनाउँछौँ, हाम्रो आजको जीवन मात्रै होइन, जन्म जन्मको जीवनलाई त्यसले प्रभाव पार्छ। त्यसकारण आज कस्तो गजब छ यो चेतन मन भन्नुहोला भने नराम्रा आदत हामीसँग थिए, पहिलो जन्ममा बनेका आदतहरू थिए भने पनि त्यसलाई प्रभाव पार्छ अहिलेको चेतन मनले, त्यसलाई हटाउन सक्छ। र अहिले हामीले बनाएका आदतहरू त हामी आरामसँग हटाउन सक्छौँ। हाम्रो बच्चादेखि लागेका बानीहरू छन् नि, कति बानी हामीलाई के लाग्छ भने यो नराम्रो बानी, यसलाई चाहिँ मलाई कस्तो बानी लाग्यो होला है, यसलाई हटाउन पाए पनि हुन्थ्यो भनेर भन्छौँ। तर आदत छ नि, बानी लागिसक्यो, हट्दै हट्दैन, के गर्ने? अब एउटा अरू कुराकै छोडिदिनुहोस् न, सानो आदत त हटाउन सक्दैनौँ हामी। कसैलाई चुरोट खान मन लाग्यो, के अरे बानी लाग्यो, लागेपछि के हुन्छ, के गर्ने, चुरोट खानु हुँदैन थियो, गल्ती हो, थाहा छ, यसले रोग बोलाउँछ त्यो पनि थाहा छ, तर के गर्ने, मलाई त बानी लाग्यो, म त बानी लागेपछि म हटाउन सक्दिनँ, मैले यो छोड्नै सकिरहेको छैन, कतिपटक मैले प्रयास गरेँ चुरोट छोडाउँ तर मैले छोड्न सकिनँ भन्छ मान्छे। कस्तो होला?
चेतन मनले छोडौँ भन्छ, अचेतन मनका कारणले छोड्दैन।
अचेतन मनमा बानी लागेको छ, छोड्न सक्दैन। एउटा सानो चुरोट छोड्न त मान्छेले सकिरहेका छैन, कसरी आदत छोड्ला? तर छुट्छ, तरिका छ। अलिकति तरिका पुर्यायो भने सबै प्रकारका बानी बेहोरालाई हामी हटाउन सक्छौँ। कुनै पनि नराम्रा बानी बेहोरा जो मलाई मन पर्दैन त्यसलाई हटाउन सक्छौँ र जुन मलाई मनपर्छ त्यस्तो बानी लगाउन सक्छौँ र लगाउनु पर्छ। लगाएनौँ भने हामीले यो जन्म मात्रै होइन, सधैँ सबै जन्ममा दुःख पाउनुपर्छ। किनभने नि यो आदत अहिले लगाएको आदत मेटिँदो रहन्छ। यो सङ्ग्रहित भएर सामूहिक चेतन मन र ब्रह्मचेतन मनमा बस्छ। त्यहाँ बसेको कुरा अमिट अमिट हुन्छ, कहिल्यै मेटिँदैन र त्यो आदत बिस्तारै हाम्रो जीवनमा फेरि प्रवेश गर्छ।
मान्छेहरूलाई जन्मिँदैखेरि रोग हुन्छ नि, कुनै बच्चा बच्चीलाई ब्लड क्यान्सर हुन्छ, कुनै त्यो गर्भमै रहँदाखेरि जन्डिस हुन्छ, कसैलाई के भइरहेको हुन्छ। अब यिनीहरू एक त वंशानुगत कारणले पनि होला, तर त्योभन्दा अर्को कारण चाहिँ त्यो अर्को कुनै पूर्वजन्मको त्यो आदतको प्रभाव रहिरहेको हुन्छ सङ्ग्रहित भएर
वंशानुगत भनेको के हो? के हो वंशानुगत भनेको? वंशानुगत भनेको जहिले पनि हामी के बुझौँ भने समले समलाई आकर्षित गर्छ। तपाईँ र मेरो गुण मिल्छ भने नि तपाईँ मतिर आकर्षित हुनुहुन्छ के? तपाईँको र मेरो स्वभाव मिल्छ, बानी बेहोरा मिल्छ, होइन? तपाईँको र मेरो आदत मिल्छ भने तपाईँ र म सँगै हुन्छौँ। आदत मिल्दैन भने हुँदैनौँ। कुनै व्यक्तिलाई चाहिँ चुरोट खाने आदत छ भने चुरोट खाने साथी एउटा अर्को चुरोट खाने छ भने तुरुन्तै सङ्गत मिल्छ, होइन? कोही मदिरा पिउने छ भने मदिरा पिउनेसँग सङ्गत मिल्छ। एउटा मदिरा पटक्कै नपिउने र अर्को पिएर मात्रै बस्ने मान्छेको सङ्गत मिल्न गाह्रो हुन्छ। जहिले पनि समले समलाई आकर्षित गर्छ अथवा उस्तै गुणले उस्तै गुणलाई आकर्षित गर्छ। त्यसकारण कुनै व्यक्ति प्रवेश गर्यो, वंशमा गयो, कसैको वंशमा गएर जन्मियो भने पनि उसको गुण उसँग मिल्थ्यो, त्यसकारण गएर जन्मियो त्यहाँ।
गयो।
किनभने हामीसँग जुन सन्तान हुन्छन् हाम्रो गुणसँग नमिल्ने हाम्रो सन्तान बन्दैनन्। त्यसकारण हाम्रो एक प्रकारले भन्नुहुन्छ भने बाउ र छोरामा धेरै अन्तर हुँदैन, धेरै कुरा मिल्दोजुल्दो हुन्छ, बानी बेहोरा।
छोराछोरीलाई कस्तो कुलाङ्गार जन्मिएछ भनेर भन्नु भनेको आफू कुलाङ्गार हुँ भन्ने बुझ्नु पर्यो।
आफू बिल्कुल बिल्कुल आफू कुलङ्गार, म जस्तो छु मेरो छोराछोरी त्यस्तै हुन्छन्। किन त्यस्तो हुन्छन् भने समगुणले समगुणलाई आकर्षित गरेका हुन्छ। म जस्तो छु त्यस्तै गुणहरू भएको चेतनालाई हामी आकर्षित गर्छौँ र जन्मेपछि उसमा त्यही गुण प्रकट हुन्छ। त्यस कारणले जिन भनेको के हो? त्यही त हो, समले समलाई आकर्षित गरेको। त्यसैले अहिलेको यो जन्ममा हामीलाई मन नपर्ने गलत आदतहरू, बानीहरू, गुणहरू हामीले हटाउन सक्यौँ, राम्रो गुण आफूमा बनाउन सक्यौँ भने अर्को जन्म लिँदाखेरि राम्रो गुणी व्यक्तिको गर्भमा हामी जान्छौँ, प्रवेश गर्छौँ र
यसभन्दा अगाडिका ती अचेतनका प्रभावहरू पनि पखालिदिन्छन् है।
पखालिन्छन्। त्यसकारण हाम्रा हेर्नुहोस्, यो केही ऋषिहरू भन्नुहुन्छ, योगीहरू भन्नुहुन्छ अथवा जान्ने व्यक्ति सम्बुद्ध पुरुषहरू भन्नुहुन्छ, यो उच्च चेतनाले गर्भको छनौट गर्छ। उसले पर्खिन्छ, आफ्नो गुण अनुकूलको गर्भ पाउन पनि गाह्रो हुन्छ, त्यसकारण पर्खेर बस्छ। तर सामान्य गुण भएको, अवगुण भएका गर्भहरू पाउन कठिन छैन, त्यसकारण जहाँ पनि पाइन्छ।
भत्केको आत्मा जस्तो, भड्केको आत्मा जस्तो जहाँ पनि जान्छ।
र अति खराब गुणहरू, जसको अति नै खराब गुणहरू छन्, बानी बेहोरा छन्, जो निकृष्ट काम गर्छ, निकृष्ट आदतहरूलाई बानीहरू लगाएर बसेको छ, नराम्रा बानी बेहोराहरू, अरूलाई सताउने, दुःख दिने, मार्ने, होइन, हत्या हिंसा गर्ने, यो निकृष्ट चेतना। अब यस्तो प्रकारको चेतनाले पनि भनेको बेलामा गर्भ पाउँदैन, किनभने निकृष्ट चेतना भनेको बेला पाइन्न, त्यो पनि पाइन्न, किनभने सम चाहियो जन्मिनको लागि। त्यो आफू जस्तै निकृष्ट अर्को बाउ आमा भेट्न गाह्रो छ कि, त्यो भेटाएपछि मात्रै त्यो चेतनाले त्यो गर्भ लिन्छ त्यहाँ गएर। त्यसै गरी उच्च कोटिको चेतनाले पनि उपयुक्त गर्भ छनौट गर्न समय लाग्छ, किनभने त्यति उच्च चेतना, त्यो उच्च बानी बेहोरा, राम्रो बानी बेहोरा भएको गर्भ पाउन पनि, त्यस्ता बाबुआमा पाउन पनि कठिन छ। तर सामान्य गर्भ छ नि बिचको, यहाँ चाहिँ तुरुन्तै जन्मिन पाएको छैन, तुरुन्तै गर्भ खाली हुन्छ, पाइहाल्छ, उसले मर्न पाएको छैन, अर्को जन्म लिनलाई उसले उपयुक्त ठाउँ पाउँछ। किन भन्नुला भने यी सामान्य अवगुणीहरू चाहिँ जति पनि पाइन्छ।
पाइन्छ।
त्यसैले आफ्नो गुणलाई उच्च बनाउनु छ। जति उच्च गुण भयो त्यति सुख। के हुन्छ? राम्रा गुण राम्रा बानी व्यवहार भयो भने सुख हुन्छ। यही त हो स्वर्ग। हामी स्वर्ग जाने भन्छौँ, स्वर्ग जाने होइन। म बार बार भन्छु, स्वर्ग जाने होइन भाइ, स्वर्ग बनाउने, वैकुण्ठ जाने होइन, वैकुण्ठ बनाउने। वैकुण्ठ बनाउने भनेको के हो भने म भित्र राम्रो गुण बनाउने, राम्रा बानी लगाउने, राम्रो आदत लगाउने। राम्रो गुण भएको व्यक्ति कहाँ नर्क जान्छ बाबा? गुणले नै मेरो जीवनको नर्क या स्वर्ग निर्धारण गर्छ।
ल अब चाहिँ यहाँले भने जस्तो त्यो स्वभाव र ती बानी परिवर्तन गर्न सकिन्छ भन्नुभयो नि, कसरी सकिन्छ?
कुनै पनि बानी बेहोरा परिवर्तन गर्न सकिन्छ र अहिले एउटै श्रृङ्खलामा हामी यो सबै कुराहरू भन्न सक्दैनौँ। एक एक कुरा कसरी बानी परिवर्तन गर्न सकिन्छ हामी यसलाई आउने श्रृङ्खलामा पनि निरन्तरता दिन्छौँ। आफ्नो यो बानी बेहोरा बनाउने कसरी त यति महत्त्वपूर्ण रहेछ बानी बेहोरा, यो त हामीले बुझ्यौँ। हामीले अहिले लगाएको आदत हाम्रो चेतन मनबाट सामूहिक चेतन हुँदै ब्रह्मचेतनसम्म पुग्दो रहेछ र यो आदतले हामीलाई अहिले होइन जन्म जन्म प्रभावित पार्दो रहेछ, यो त हामीले बुझ्यौँ। अब यस्ता आदतहरू लागेका पुराना आदत कसरी हटाउने र अरू आदत राम्रा गुणहरू बानी बेहोरा आदतहरू कसरी बनाउने, यस विषयमा हामी निरन्तर यसलाई यो कार्यक्रमलाई अगाडि बढाउँछौँ। किन भनेर बढाउँछौँ भने यो अत्यन्तै महत्त्वपूर्ण विषय हो र हामीले यसलाई बुझ्यौँ, समष्टि रूपमा बुझ्यौँ र हामीले यसलाई प्रयोग गऱ्यौँ र आदत निर्माण गर्न सुरु गऱ्यौँ भने नि म मात्रै राम्रो हुने होइन हो र सारा जगतलाई राम्रो बनाउन सकिन्छ। आज कुनै पनि मानिस नराम्रो भएको छ भने यही बानी बेहोरा राम्रो नभएको कारणले त नराम्रो भएको हो नि, होइन?
त्यो त मनकै कारणले पनि हुन्छ नि। त्यो व्यक्तिगत चेतन, व्यक्तिगत अवचेतनलाई मात्रै होइन, त्यसले सामूहिक अवचेतनलाई पनि प्रभाव पर्ने भयो।
बिल्कुल परिहाल्छ नि,
म जस्तो हुने भए त्यसलाई प्रभाव पार्ने भयो, ब्रह्म अवचेतनलाई पनि असर पर्ने भयो।
प्रभाव पार्छ, असर पार्छ, सबैलाई असर गर्छ। त्यस कारणले अब हामीले के गर्नु छ भने एक एक बानी बेहोरालाई कसरी सुधार गर्न सकिन्छ। अझ तपाईँको जीवन विज्ञानको कुरा गर्नुहुन्छ, हामीले जुन कार्यक्रमहरू सञ्चालन गर्छौँ, हाम्रा सबै कार्यक्रमहरू आफ्नो रूपान्तरणको लागि छन्। हरेक कार्यक्रमले व्यक्ति रूपान्तरित हुनुपर्छ, परिवर्तन हुनुपर्छ भन्छौँ हामी। परिवर्तन भने के? मानिस रूपान्तरण हुन्छ। रूपान्तरण भने के? बानी रूपान्तरण हुनु हो। आदत रूपान्तरण भयो, मान्छे रूपान्तरण भइहाल्यो। हिजोसम्म गाली गर्थ्यो, अरूको कुरा काटेर बस्थ्यो, अरूको कुरा खेदो खनेर बस्थ्यो, अरूलाई दुःख दिन्थ्यो। आज सबैलाई सम्मान गर्न थाल्यो, आदर गर्न थाल्यो, सबैलाई सहयोग गर्न थाल्यो, रूपान्तरण भयो कि भएन मान्छे? एउटा रूपबाट अर्को रूपमा गयो, नकारात्मक रूप भएको मानिस सकारात्मक रूपमा गयो, यही हो रूपान्तरण।
रूप परिवर्तन, रूप अन्तरण, रूपान्तरण।
रूपान्तरण, रूपको अन्तरण, यो रूपान्तरण नै हाम्रो वास्तवमा हाम्रो प्रमुख लक्ष्य हो। हामी यसैको लागि अहिले काम गरिरहेका छौँ। आफूभित्रका पनि नराम्रा गुणहरूलाई हटाउँ र राम्रा गुणहरूलाई बनाउँ र प्रत्येक व्यक्तिमा पनि यही होस्। किनभने हामीले के बुझ्यौँ भने नि, अब हाम्रा अवगुणहरूले गर्दाखेरि नै व्यक्तिले हामीले दुःख पाएको, व्यक्तिले दुःख पायो व्यक्तिका अवगुणहरूको कारणले, समाजले दुःख पायो सामूहिक अवगुणको कारणले, र राष्ट्रले दुःख पायो राष्ट्रिय अवगुणको कारणले, र यदि विश्वले दुःख पाएको छ भने विश्वको सामूहिक विश्वको अवगुणको कारणले। हेर्नुहोस्, यो अवगुणहरू पनि यसै गरी बढ्दै जान्छ, फैलिँदै जान्छ, गुणहरू पनि फैलिँदै जान्छ। र हामीले एउटा गुण बनायौँ आफूमा भने त्यो बीज हो के ब्रह्म अवचेतनसम्म जाने बिउ हो। हामीले बिउ रोप्यौँ, राम्रो बिउ रोप्यौँ। अब हामीले आफूले नराम्रो बानी लगायौँ भने त्यो पनि ब्रह्मसम्म पुग्ने बिउ हो, त्यहाँसम्म पुग्छ। त्यसले गर्दा हाम्रो यो ब्रह्मचेतनसम्म नजाओस्। यो आखिर यो तिनटै कुरा सातैवटा मन मान्छेले बोकेको छ है। फेरि तलका यो चाहिँ अचेतन मनहरू तिनवटा अचेतन मन पनि हामीले बोकेका छौँ, माथिका तिनवटा अवचेतन पनि हामीले बोकेका छौँ र चेतन मन पनि बोकेका छौँ।
अचेतनहरू पनि
यो सातवटा खण्ड, यो सर्वाधिक महत्त्वपूर्ण खण्ड, यसलाई प्रशिक्षित गर्नु जीवनको पुरुषार्थ हो, जीवनले नगरी नहुने विषय हो।
छँदैछ त्यो त।
हामीले गर्ने भनेको अरू केही छैन। हेर्नुहोस्, तपाईँले के गर्नुभयो कसो ठुलो कुरा होइन, तपाईँको कामले कतिलाई फाइदा पुग्यो नपुग्यो त्यो नहेर्नुहोस्, म भित्र कति गुण बन्यो त्यो मात्रै हेरौँ।
हुन्छ, यहाँले भने जस्तै अब आगामी श्रृङ्खलामा त्यो गुण कसरी बन्छन् र ती कसरी हट्छन्, आदत कसरी बन्छन्, ती कसरी हट्छन्, त्यसमा केन्द्रित होला। आजलाई यहीँ तुर्यौँ। समय र संवादका लागि धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
हामीले जीवन विज्ञानको दुई दिने श्रृङ्खलामा मनोविज्ञान, मनका सैद्धान्तिक विषय र केही व्यावहारिक पक्षका विषयमा पनि संवाद गऱ्यौँ। आउँदा अरू श्रृङ्खलामा हामी आदत कसरी बन्छन् र ती आदत कसरी हट्छन् भन्ने विषयमा केन्द्रित हुन्छौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
जीवन विज्ञान, जीवन विज्ञान।
आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।